नेपाल कम्युनिस्ट पार्टी मसालले आम निर्वाचन नेपालको आवश्यकता, संविधानको मर्म र जनताको चाहना अनुसार नभई बाह्य शक्ति विशेषतः अमेरिकी रणनीति अनुसार भएको निष्कर्ष निकालेको छ। संसद विघटनदेखि मध्यावधि निर्वाचनसम्मको प्रक्रिया योजनाबद्ध रूपमा अघि बढाएको दावी गर्दै त्यसबाट देशमा कठपुतली सरकार निर्माणको आधार तयार भएको टिप्पणी पनि गरिएको छ। पार्टीको बुटोलमा सम्पन्न केन्द्रीय समितिको पूर्ण बैठकले जेनजी आन्दोलनलाई हिंसात्मक रूप दिन उस्काउने र भाद्र 24 गते गरेको देशव्यापी तोडफोड, आगजनी र भाषात्मक कार्यका लागि जिम्मेवार व्यक्तिहरू राजनीतिमा हावी भएकाले रासपा नेतृत्वमा सरकार बनेपछि देशमा शान्ति, सुव्यवस्था र सुशासन नभई अराजकता र दण्डहीनताको स्थिति उत्पन्न हुने निचोड निकालेको छ। पार्टीका बारेमा जानकारी दिन आइतबार बुटोलमा आयोजित पत्रकार सम्मेलनमा महामन्त्री मोहन विक्रम सिंहले युक्रेनमा राजनैतिक चरित्र र पृष्ठभूमि नभएका जेलेन्स्की सत्तामा जाँदा युद्ध र विनाशको स्थिति उत्पन्न भएको उदाहरण प्रस्तुत गर्नुभयो। सिंहले अहिले आएको जनमत अमेरिकी डिजाइन र योजनामा आएको आरोप लगाउँदै हालै सम्पन्न आम निर्वाचनको परिणामलाई जनमत भन्न नमिल्ने दावी गर्नुभयो।
कम्युनिस्टहरू ठुलो बहुमतमा आएकी थिए, त्यो पनि वास्तविक होइन। कम्युनिस्टहरूको ह्रास सुरु भएको थियो, पतन सुरु भएको थियो, आफ्ना सिद्धान्त विचारबाट विचलन भएको थियो। जनताले कम्युनिस्टमाथि आशा र विश्वास गरेर भोट दिएका थिए, तर त्यो सत्तामा पुगे। उनीहरूको कम्युनिस्टका सिद्धान्तहरूबाट उनको विचलन भयो, भ्रष्ट तरिकाहरू अप्नाए। त्यसको परिणाम के भयो भने जनतामा निराशा पैदा भयो, कम्युनिस्टहरूमाथिमा अविश्वासको पैदा भयो। त्यो स्थितिमा कम्युनिस्टहरूको विषयमा हामीले गम्भीरतापूर्वक मूल्याङ्कन गर्नुपर्छ, त्यसका रूपान्तरको लागि कोसिस गर्नुपर्छ र कम्युनिस्टहरू सही दिशामा, अग्रगामी दिशामा, परिशील दिशामा उसको सिद्धान्त अनुसार अर्थात् कम्युनिस्टले कम्युनिस्ट जस्तो भएर काम गर्न थालेपछि नै यो स्थितिमा सुधार हुन सक्छ। त्यसकारण कम्युनिस्टहरूमा रूपान्तरको आवश्यकता छ। रूपान्तर भन्नुको अर्थ जुन सिद्धान्तहरूलाई उनीहरूले अप्नाएका छन् त्यस अनुसार उनको व्यवहार हुनुपर्यो, राजनीति हुनुपर्यो,
महामन्त्री सिंहले भाद्र 23 र 24 गते देशभर भएको आन्दोलनलाई मूलत भ्रष्टाचार, सामाजिक अन्याय र विसङ्गति विरुद्धको जनअसन्तोषको अभिव्यक्ति भएको बताउनुभयो। तर स्पष्ट नेतृत्व र राजनीतिक दिशा नहुँदा उक्त आन्दोलनलाई विभिन्न अवसरवादी शक्तिहरूले आफ्नो स्वार्थ अनुसार प्रयोग गरेको बताउनुभयो। उहाँले युवाहरूको स्वतः स्फूर्ति रहेको शान्तिपूर्ण आन्दोलनलाई हाइज्याक गरिएको आरोप समेत लगाउनुभयो। महामन्त्री सिंहले नेपालमा अमेरिकी प्रभाव विस्तार गर्ने प्रयास तीव्र भएको दावी गर्दै केही राजनीतिक दलहरू त्यसप्रति नरम देखिएको टिप्पणी पनि गर्नुभयो।
निर्णय गर्नुपर्छ। जुन बेला देशमा निरङ्कुश राजतन्त्र र पञ्चायती व्यवस्था थियो, त्यो बेला पञ्चायती व्यवस्थालाई उनीहरूले निर्विकल्प भन्थे, किनभने उनीहरूलाई पनि जनताले ठुलो सङ्ख्यामा भोट दिएका थिए। तर जनताले भोट दिएको कारणले त्यो पञ्चायती व्यवस्था सही हुन सक्दैन थियो। त्यसका हामीले त्यसका विरुद्ध लगातार सङ्घर्ष गर्नु परेको थियो, 30 वर्षसम्म सङ्घर्ष गर्नु परेको थियो। राणा शासनलाई पनि जनताले ठुलो समर्थन गरेका थिए, तर जनताले समर्थन गरेको हुनाले त्यो व्यवस्थालाई सही भन्न सकिन्छ। त्यहाँ हिटलरको कुरा हामीलाई थाहा छ। हिटलर जो बहुमतमा सरकारमा गयो, हिटलरलाई जनताको ठुलो भोट प्राप्त भयो थियो, समर्थन प्राप्त भएको थियो, तर त्यो सही व्यवस्था थिएन। जस्तो हाम्रो वक्तव्यमा यो स्पष्ट गरिएको छ कि जनताको त्यो बेला नै उनीहरूको मतलाई, जनमतलाई हामीले वाञ्छित भन्नुपर्छ, जुन बेला उनीहरूको सही राजनीतिक चेतना हुन्छ।
हिंसात्मक घटनाबारे सरकारले गठन गरेको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक नगरिएको प्रति उहाँले आपत्ति जनाउनुभयो। महामन्त्री सिंहले सामाजिक सञ्जाल र सञ्चार मार्फत जनमत प्रभावित पारिएको दावी गर्दै चुनावी परिणाम जनताको वास्तविक समर्थन भन्दा प्रचार र मनोवैज्ञानिक प्रभावको परिणाम भएको टिप्पणी गर्नुभयो। विगतमा जनचेतना विकृति हुँदा निरङ्कुश व्यवस्था लामो समय टिकेको उदाहरण दिँदै अहिले पनि त्यस्तै जोखिम दोहोरिन सक्ने चेतावनी दिनुभयो। पत्रकार सम्मेलनमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले काङ्ग्रेस, एमाले लगायतका दलहरूले एसपीपी पारित नगरेपछि उनीहरूको सरकार ढलेको, बारबरा फाउन्डेसन नामको आइएनजीओका मान्छेहरूको नेतृत्वमा सरकार बनाई मध्यावधि चुनाव मार्फत अमेरिकीले आफू अनुकूलको दललाई जिताएको आरोप लगाउनुभयो।
हामी पनि जेनजी थियौँ, कुनै बेला जेनजी नै थियौँ होइन। र हामीले चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा लड्यौँ, साम्राज्यवाद सामन्तवादको विरुद्धमा लड्यौँ। जेसुकै कारणले भए पनि अहिले मुलुक जुन अवस्थामा पुगेको छ, यसले तपाईँको चाहिँ नेपालको अस्तित्वमै प्रश्न चिन्ह खडा भएको छ। मैले यो लामो चाहिँ जीवनकालमा राजनीतिक यति लामो अनुभव मैले चाहिँ गरेको थिइनँ जति चाहिँ अहिले भइरहेको छ। अब यहाँ चाहिँ प्रश्न उत्तरको बेला आयो र कमरेड महामन्त्रीले हिटलरको उपमा पनि दिनुभयो। अब त्यसले नै हामीले बुझ्छौँ कि तपाईँको चाहिँ नि कम्युनिस्टहरूले चाहिँ सही लेनिनवादी सिद्धान्तलाई चाहिँ उल्लङ्घन गरेकै कारणले रसियन कम्युनिस्ट पार्टी चाहिँ साम्राज्यवादमा परिणत भयो त। त्यस कारणले सिद्धान्तलाई सही किसिमले प्रयोग नगर्दा संसारको कम्युनिस्ट आन्दोलन नै तपाईँको चाहिँ कमजोर अवस्थामा गएर अहिले मानव जातिको एउटा अस्तित्वमाथि नै तपाईँको चाहिँ साम्राज्यवादले तपाईँको चाहिँ अत्यन्त चाहिँ उत्पात गरेको छ। या त मानव जातिले तपाईँ साम्राज्यवादको अन्त्य गर्न सक्नुपर्छ। यदि मानव जातिले साम्राज्यवादको अन्त्य गर्न सकेन भने साम्राज्यवादले नै तपाईँ मानव जातिको अस्तित्व समाप्त गर्ने स्थितिमा छ। अहिले विश्व कुन अवस्थामा उभिएछ भन्नुहोस् त। एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र, एउटा राष्ट्रको राष्ट्रपतिलाई गएर चाहिँ सैनिक लगेर अपहरण गरेर आफ्नो मुलुकमा लगेर थुन्ने, भेनेजुएलाको कुरा गर्नु, इरानमा हेर्नुहोस् त हमला गरेको, त्यहाँ गएर त्यहाँको राष्ट्रप्रमुखलाई उडाउने, अनि त्यही देशका मान्छेहरूबाटै केही केही त म चाहिँ एनजिओ आइएनजिओले जनताले चुनेका चाहिँ पार्टी नेताहरू सांसदहरू गल्ती कमजोरी बदमास थिए। त्यस्तो सरकार विघटन गरेर बारबार एडम र समता समाजका चाहिँ एनजिओ आइएनजिओ बसेका मान्छेहरूले चुनाव बनाउने, हेर्नुहोस् है। अनि चुनाव बनाएर उनीहरूले तपाईँको चाहिँ नि कस कसलाई ल्याउनु पर्छ सत्तामा ल्याउने, आयोग पनि बन्ने। मैले त सिधै तपाईँहरूको अगाडि भनिरहेको छु, सिंहदरबार डढाल्नेहरू, सर्वोच्च अदालत डढाल्नेहरू, संसद डढाल्नेहरू अहिले त ठुलो सङ्ख्यामा आए त तपाईँ चाहिँ जनताले चुने।
पत्रकार सम्मेलन मार्फत मसालले वर्तमान राजनीतिक अवस्थालाई गम्भीर चुनौतीका रूपमा प्रस्तुत गर्दै राष्ट्रिय स्वाधीनता, पारदर्शिता र जनताको हित अनुसार राजनीति सञ्जाल गर्नुपर्ने आवश्यकता औलाएको छ। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।